सुरुमा मुख्य समाचार। भारतीय विदेश सेवा अधिकारी प्रशिक्षार्थीहरूले आज राष्ट्रपति भवनमा राष्ट्रपति द्रौपदी मुर्मुलाई भेट गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले भविष्यका अभियानहरूको नेतृत्व गर्न भारतमा अन्तरिक्ष यात्रीहरूको ठूलो समूह निर्माण गर्नुपर्ने आवश्यकतामा जोड़ दिनुभएको छ। केन्द्रीय गृह राज्य मन्त्री नित्यानन्द रायले गृह मन्त्रालयको आधिकारिक भाषा विभाग अन्तर्गत भारतीय भाषा शाखा गठन गरिएको जानकारी दिनुभएको छ। नवीन तथा नवीकरणीय ऊर्जा राज्यमन्त्री श्रीपाद येसो नाइकले आज सरकारले भारतलाई हरित हाइड्रोजन निर्यातको लागि विश्वव्यापी केन्द्र बनाउने लक्ष्य राखेको बताउनुभयो। र मौसम विभागले आज तटीय कर्नाटक, गुजरात, कोंकण, गोवा, मध्य महाराष्ट्र अनि उत्तरी आन्तरिक कर्नाटकमा मुसलधारे वर्षाका लागि रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। भारतीय विदेश सेवा अधिकारी प्रशिक्षार्थीहरूले आज राष्ट्रपति भवनमा राष्ट्रपति द्रौपदी मुर्मुलाई भेट गरेका छन्। भेटघाटको क्रममा राष्ट्रपतिले अधिकारीहरूलाई देशको कूटनैतिक प्रयासलाई यसको घरेलु आवश्यकता र 2047 सम्ममा विकसित भारत बन्ने लक्ष्यसँग नजिकबाट जोडिएको बताउनुभयो। राष्ट्रपतिले भारतीय विदेश सेवामा सामेल भएकोमा अधिकारीहरूलाई बधाई दिनुहुँदै बहुलवाद, अहिंसा र संवादको देशको मूल्यलाई अगाडि बढाउन आग्रह गर्नुभयो। राष्ट्रपति मुर्मुले आजको समयमा सांस्कृतिक कूटनीतिको बढ़दो महत्वलाई पनि जोड़ दिनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भविष्यका अभियानहरूको नेतृत्व गर्न भारतमा अन्तरिक्ष यात्रीहरूको ठूलो समूह निर्माण गर्नुपर्ने आवश्यकतामा जोड़ दिनुभएको छ। श्री मोदीले हिजो नयाँ दिल्लीमा समूह क्याप्टेन शुभांशु शुक्लासँगको अन्तर्क्रियामा यो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, भारतसँग अब दुई प्रमुख अभियानहरू छन्, भारत अन्तरिक्ष स्टेशन र गगनयान। प्रधानमन्त्रीले भन्नुभयो, शुक्लको अनुभव यी आगामी प्रयासहरूमा धेरै उपयोगी हुनेछ। प्रधानमन्त्रीसँग अन्तर्क्रिया गर्दै श्री शुक्लाले भन्नुभयो, यो उपलब्धि देशको लागि ठूलो सफलता हो। उहाँले जानकारी दिनुहुँदै भन्नुभयो, चन्द्रयान 2 को सफलतापछि सरकारले अन्तरिक्ष कार्यक्रमलाई समर्थन गर्न जारी राखेको छ, जसको परिणामस्वरूप चन्द्रयान 3 सफल भयो। श्री शुक्ला अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन आईएसएस को ऐतिहासिक भ्रमणपछि शनिबार भारत फर्कनु भएको छ। भेटघाटको क्रममा प्रधानमन्त्रीले श्री शुक्लाको उपलब्धिमा गर्व व्यक्त गर्नुभयो। श्री शुक्लाले प्रधानमन्त्री मोदीलाई एक्सियम 4 मिशन ब्याज प्रस्तुत गर्नुभयो र अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनबाट लिएका पृथ्वीका तस्विरहरू देखाउनुभयो। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनको भ्रमण गर्ने भारतका पहिलो अन्तरिक्ष यात्री ग्रुप क्याप्टेन शुभांशु शुक्लाको बारेमा लोकसभाले विशेष छलफल पुनः शुरू गरेको छ। यसमा 2047 सम्ममा विकसित भारतको लागि अन्तरिक्ष कार्यक्रमको विशेष भूमिकामा ध्यान केन्द्रित गरिएको छ। फलस्वरूप भाग लिनुहुँदै भाजपा सांसद निशिकान्त दुबेले विपक्षी दलले कार्यवाहीमा बाधा पुर्याएको र सदनमा यस्तो महत्वपूर्ण मुद्दामाथि छलफल हुन नदिएकोमा आलोचना गर्नुभयो। केन्द्रीय गृहमन्त्री राज्य मन्त्री नित्यानन्द रायले गृह मन्त्रालयको आधिकारिक भाषा विभाग अन्तर्गत भारतीय भाषा शाखा गठन गरिएको जानकारी दिनुभएको छ। यसको उद्देश्य केन्द्र सरकार र सम्बन्धित राज्यहरूसँग उनीहरूको पहिलो आधिकारिक भाषामा पत्रचार गर्नु हो। आज लोकसभामा प्रश्नोत्तरको समयमा एक पूरक प्रश्नको जवाफमा श्री रायले भारतीय भाषा शाखा अन्तर्गत बहुभाषी सफ्टवेयर विकास गर्ने काम पुणेको उन्नत कम्प्युटिङ विकास केन्द्रलाई दिएको जानकारी गराउनु भएको छ। श्री रायले भन्नुभयो, मोदी सरकार भारतीय संविधानको 8औं अनुसूचीमा सूचीबद्ध सबै भाषाहरू र अन्य भाषाहरू र बोलीहरूको संरक्षण र प्रवर्धन गर्न प्रतिबद्ध छ।
लीला हिंदी प्रवाह ऐप मोबाइल बनाया गया है, जो 14 भारतीय भाषाओं के उपयोगकर्ताओं को हिंदी सिखाने का सहज और निःशुल्क माध्यम है। महोदय, इस साल हिंदी वाक्य कोश बनाया गया है, जिसमें अब तक 6 लाख शब्द एवं 14,000 से अधिक वाक्य शामिल किए जा चुके हैं।
नवीन तथा नवीकरणीय ऊर्जा राज्यमन्त्री श्रीपाद येसो नाइकले आज सरकारले भारतलाई हरित हाइड्रोजन निर्यातको लागि विश्वव्यापी केन्द्र बनाउने लक्ष्य राखेको बताउनुभयो। नयाँ दिल्लीमा आयोजित फिक्की हरित हाइड्रोजन शिखर सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै श्री नाइकले सरकारले भारतमा हरित हाइड्रोजन परीक्षण सुविधा स्थापना गरिरहेको बताउनुभयो। यसका लागि 3 परियोजनाहरू पहिले नै स्वीकृत भइसकेका छन्। उहाँले भन्नुभयो, गुणस्तर र सुरक्षा सुनिश्चित गर्न 100 भन्दा बढ़ी मापदण्ड र प्रोटोकलहरू अपनाइएको छ। श्री नाइकीले जुन 2025 सम्ममा भारतको कुल स्थापित नवीकरणीय ऊर्जा क्षमता लगभग 237 गिगावाट पुगेको बताउनुभयो। उहाँले भन्नुभयो, भारतले 2030 सम्ममा 50 लाख मेट्रिक टन हरित हाइड्रोजन उत्पादन हासिल गर्ने लक्ष्य राखेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले विपक्षी दलहरू सहित सबै राजनैतिक दलहरूलाई सर्वसम्मतिले एनडीएका उपराष्ट्रपति उम्मेद्वारको रूपमा सीपी राधाकृष्णनलाई चयन गर्न आग्रह गर्नुभएको छ। आज नयाँ दिल्लीमा आयोजित एनडीए संसदीय दलको बैठकमा श्री मोदीले एनडीएका सांसदहरूलाई श्री राधाकृष्णनको परिचय गराउनुभयो। उहाँले श्री राधाकृष्णनको लामो सार्वजनिक जीवनको बारेमा कुरा गर्नुभयो। श्री मोदीले भन्नुभयो, श्री राधाकृष्णनले संसद सदस्य र राज्यपालको रूपमा विभिन्न पदहरूमा कुशलतापूर्वक सेवा गर्नुभएको छ। बैठकपछि संसदीय मामिला मन्त्री किरण रिजिजुले भन्नुभयो, प्रधानमन्त्रीले सबै राजनीतिक दलहरू र सांसदहरूलाई श्री राधाकृष्णनलाई समर्थन गर्न आग्रह गर्नुभएको छ। श्री रिजिजुले भन्नुभयो, श्री राधाकृष्णनले कुनै पनि विवाद बिना सरल जीवन बिताउनु भएको छ। उहाँले उपराष्ट्रपतिको रूपमा उहाँको चयन देशको लागि ठूलो खुशीको कुरा हुने बताउनु भएको छ।
हम चाहते हैं कि एक साथ मिलकर के उपराष्ट्रपति जी का चुनाव में सर्वसम्मति से राधाकृष्णन जी का सपोर्ट करें तो हमारा लोकतंत्र के लिए भी, हमारा देश के लिए भी और राज्यसभा को संचालन करने में भी बहुत उपयोगी होगी। तो पार्लियामेंट्री पार्टी के बैठक में सब पार्टी ने आदरणीय प्रधानमंत्री जी को भी धन्यवाद दिया कि बहुत ही अच्छा इंसान को उपराष्ट्रपति जी का चुनाव के लिए उम्मीदवार के रूप में उतारा गया है।
प्रधानमन्त्री नरेन्द्र मोदीले भारतलाई सबैभन्दा छिटो बढ्दो अर्थतन्त्रको रूपमा अगाडि बढाउने सरकारका ऐतिहासिक पहलहरूलाई उजागर गर्ने एउटा लेख साझा गर्नुभएको छ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले लेखेको लेखको प्रतिक्रिया दिनुहुँदै श्री मोदीले राष्ट्रिय महत्वपूर्ण खनिज अभियान, मिशन सुदर्शन चक्र, विकसित भारत रोजगार योजना, राष्ट्रिय गहिरो पानी अन्वेषण अभियान जस्ता पहलहरूले भारतलाई सबैभन्दा छिटो बढ्दो अर्थतन्त्रको रूपमा अगाडि बढाइरहेको र देशलाई विकसित भारततर्फ डोर्याइरहेको बताउनुभयो। सामाजिक सञ्जाल पोस्टमा लेख साझा गर्नुहुँदै श्री पुरीले प्रधानमन्त्री मोदीको स्वतन्त्रता दिवसको भाषणको प्रशंसा गर्दै भन्नुभयो, यो यसको व्यापक दायराको लागि उल्लेखनीय छ। श्री पुरीले महत्वपूर्ण प्रविधिहरूमा भारतको सार्वभौमिकताको स्पष्ट दावी, राष्ट्रिय महत्वपूर्ण खनिज अभियानको घोषणा, परमाणु ऊर्जामा ध्यान केन्द्रित मिशन सुदर्शन चक्रको अनावरण, बोल्ड कर र कानूनी सुधारहरू अनि राष्ट्रिय गहिरो पानी अन्वेषण अभियान जसले 2032 सम्ममा भारतको घरेलु हाइड्रोकार्बन उत्पादनलाई 3 गुणा बढाएर 85 मिलियन टन पुर्याउने साथै अन्य दूरगामी सुधार र उपायहरू पनि समावेश गरेको बताउनुभयो। बिहारको राज्य मन्त्री परिषदले बिहार लोक सेवा आयोग र अन्य सरकारी प्रतिस्पर्धात्मक परीक्षाहरूको प्रारम्भिक परीक्षाहरूको आवेदन शुल्क घटाएर केवल 100 रूपियाँ बनाउने निर्णय गरेको छ। मन्त्री परिषदले यी प्रतिस्पर्धात्मक परीक्षाहरूको मुख्य परीक्षाको लागि कुनै शुल्क नलाग्ने प्रस्तावलाई पनि अनुमोदन गरेको छ। आर्थिक रूपमा कमजोर उम्मेद्वारहरूका लागि यो ठूलो राहत हो। मुख्यमन्त्री नीतिश कुमारको अध्यक्षतामा आज बसेको मन्त्री परिषद बैठकमा यो निर्णय गरिएको हो। मौसम विभागले आज तटीय कर्नाटक, गुजरात, कोंकण, गोवा, मध्य महाराष्ट्र अनि उत्तरी आन्तरिक कर्नाटकमा मुसलधारे वर्षाका लागि रेड अलर्ट जारी गरिएको छ। मौसम विभागले आगामी 7 दिनसम्म हिमाचल प्रदेश, उत्तराखण्ड, पूर्वी राजस्थान, मध्य प्रदेश, छत्तीसगढ़, कोंकण, गोवा, मध्य महाराष्ट्र, गुजरात, असम, मेघालय, नागाल्याण्ड, मणिपुर, मिजोरम, त्रिपुरा अनि अरूणाचल प्रदेशमा भारी वर्षा हुन सक्ने पूर्व अनुमान गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। भारतीय विदेश सेवा अधिकारी प्रशिक्षार्थीहरूले आज राष्ट्रपति भवनमा राष्ट्रपति द्रौपदी मुर्मुलाई भेट गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले भविष्यका अभियानहरूको नेतृत्व गर्न भारतमा अन्तरिक्ष यात्रीहरूको ठूलो समूह निर्माण गर्नुपर्ने आवश्यकतामा जोड़ दिनुभयो।
केन्द्रीय गृह राज्यमन्त्री नित्यानन्द रायले गृह मन्त्रालयको आधिकारिक भाषा विभाग अन्तर्गत भारतीय भाषा शाखा गठन गरिएको जानकारी दिनुभएको छ। नवीन तथा नवीकरणीय ऊर्जा राज्यमन्त्री श्रीपाद येसो नाइकेले आज सरकारले भारतलाई हरित हाइड्रोजन निर्यातको लागि विश्वव्यापी केन्द्र बनाउने लक्ष्य राखेको बताउनुभयो। र मौसम विभागले आज तटीय कर्नाटक, गुजरात, कोंकण, गोवा, मध्य महाराष्ट्र अनि उत्तरी आन्तरिक कर्नाटकमा मुसलधारे वर्षाका लागि रेड अलर्ट जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार बेलुकी 6 बजे लिएर पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।